त यस्तो छ साथीहरू, आइसकेँ म। लट्ठलिङ छ, लट्ठलिङ छपेत्तरो माथिको धेरै छ, दुई तौवा हुन्छ होला। तौवा गाजोको यस्तो भयो। अलि माथि फाल्के अहिले कसलाई यहाँदेखि खतरादेखि रहेछ के स्कुल यो। साथीहरू साग पनि टिपिसकेँ, अब लगेर जान्छु। यस्तो हरियो कलिलो छ। नमस्ते साथीहरू, I hope सबैजना सन्चै हुनुहुन्छ होला, मस्त व्यस्त हुनुहुन्छ होला। साथीहरू फेरि पनि आइसकेँ म हजुरहरूको सामु अर्को भिडियो लिएर। आज फेरि पनि अर्को कन्टेन्ट लिएर आइसक्यो हजुरहरूको सामु भिडियोहरू, अर्को कन्टेन्ट भिडियो लिएर। यहाँ म हिजोको गुन्द्रुक कुटेर बाँकी थियो र आज कुटेर यहाँ दुईवटा हिजो यो ढोलमा आड्डा गराएको थियौँ र यो ढोलमा कुटेर हालसारेर जान लागेको पारी। गाजो उगो फालेर भएन, अब पानी परेर भिजाउँछ कुहाउँछ, त्यही भएर त्यो गाजो सर्नको लागि कुन्यो जान लागेको छु म। मम्मी र भाइ बहिनी चाहिँ गइसक्नु भयो अघि नै, मम्मी भाइहरू नि गए। म चाहिँ बल्ल गुन्द्रुक कुटेर खाना खाएर भाँडामा छाडेर जान लागेको छु कुन्यो लाउनको लागि। काम नि आजकल त्यति काम नहुने हो र नि, एउटा पछि अर्को, अर्को पछि अर्को काम आएको आइ गर्छ साथीहरू। अब के गर्नु, गाउँघरको काम यस्तै हो। हजुरहरूले म हुइकाएर भेट्छु। अब गाजोहरू फाल्दै लाउँदै हुनुहुन्छ होला सायद। पुरा गाजो त यस्तो छ साथीहरू, आइसकेँ म। लट्ठलिङ छ, लट्ठलिङ। यति धेरै पहिला जति धेरै त छैन, अब थोरै छ भनौँ। यस्तो लट्ठलिङ छ। कोही के नै यसको सुतिरहेको छ त्यहाँ, फाल छिटो टल छिटै। यस्तो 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 छ। यहाँ तल नि छ, यता सानो कुन्ने, पहिला त त्यहाँ ठुलो भएर लाउँथ्यौँ के अरे, अहिले चाहिँ सानो लाएको छौँ। धेरै गएको छैन, अब सानो सानो लाउने हो कुन्यो। त्यस्तो घुमाउँदै हुनुहुन्छ मम्मीले। अब हामीले यहाँबाट फालिदिने, कोहीले त्यहाँ दिने, कोहीले फाल्ने। अब
यत्रो है अलि लर बटन हुन्छ त।
यताको त यो सानो यति गराउनु भर्खर, यो अलि ठुलो गराउनु पर्छ क्या हो। घुमाउँदै हुनुहुन्छ यहाँबाट राख्दै यसरी राख्दै गर्ने हो कि एक घन्टा राख्ने, फन फन ड्युटीमा यताबाट के यस्तो फन फन घुमाउने, फनक्क यतादेखि उता अनि माथिबाट छाउने हो। त्यो अग्लोमा चढ्न नसकेर यसो कार राखेर हँसाउँछ के मम्मीले, यति अग्लो यति पनि चढ्न नसक्ने। छो कताबाट खै फालिदिन्छु म, हाल आफै के छौ नि अटो एमा छ कि। ल आचो यस्तो गरी हातमा दब्सु गारिन्छ। पानी पर्यो बनाएर आँटेको हुन्छ।
कसरी हालेको?
एक ठोक्यो हामी यता पनि यो खुवाइहाल्यो हो। कुन यो खुवाउनु हो?
एउटा गोर्खामा हो। हटोटा खाना कुन काम छैन।
सबैले फाल्न यहाँ। ओ अलि अगाडि फाल्न झन् उता
यो थियो अन्त लाग्न।
अलि यताबाट फाल्नु। सानो भन्दा भन्दै फाल। अलि एउटा फाल्के पागल जस्तो मारेर फाल्नु अहिले। अहिले आँखै फालाए मान्छेलाई नआउनु। ऊ लोक्छ तिम्रो टोका छौ। अलि माथि माथि तान न तिमी पागल खजो। अल्लोले पोलो के
सर्ट
रुखमा ढल्के पोटल मम्मी अग्लो भएर
सर्ट खाली
अहिले केटालाई अहिले धेरै रिस नराख मलाई।
तर तिनवटा पावर फाल्दा आफै जान्छ।
धेरै तैँले जान्छ नि है केटा लाग्ने फाल्छ।
यत्रो धेरै पावर यसरी फाल्दा यतारी यस्तरी फाल्दा त उनीहरू आउँछन् कुही कुही
ल फाल, तैँले यहाँबाट भिडियो गराइथिए एउटाले। ल यो जाने जाने हो कि तैँले अलि आँखा फाल।
पावर फाल्दा
समीर त्यहाँबाट फाल्छ, मैले यहाँबाट टिपेर मम्मीले त्यहाँ अब छानामै चढ्थ्यो मम्मी त्यहाँबाट
फाल्न दिन्न। पल्टिउलाई भोसुली सुली
एउटाहरूले पल्टिन्न।
यी यता गरी पल्टिन्छ।
अब एकछिनमा छौँ उताको हालेर पनि यताको आएर नि यति भइसक्यो। यो के अरे ऊ तौवा गाजोको यस्तो भयो। अलि माथि फाल्के अहिले कसलाई
म हातैमा फालिदिन्छु अब। आयो हातमा त हालेर यहाँ कति तलदेखि कति माथि जान्छ।
भर्खरसम्म मैले फालेँ, भर्खर भाइले फाल्दैछ।
खै छोप्दै छोप्दैनन्, माथि फाल्दैन, छोप्दै छोप्दैनन्।
तलै फाल्के छौरे हुनुहुन्छ। अब यसले छाएर अर्को तौवा लाउने हो फेरि। दुई तौवा लगाएँ मसँग। कति राम्रो भयो त मम्मी, सरर।
पल्लो त आमामा।
अर्को त लोख्र्याकै खजुरो गराउँछौँ गराएर फेरि गराउनु गरा। ल फाल फाल, थोरै हो अब त। ओहो अलि उता फाल्के, त्यो हटो त्यही उब्रिनी राखे हुन्छ कि मम्मी? पख कि पागल जस्तो, त्यही भएर खाछ थप्पड आँखा नगर्दा। ल फाल,
यो काटन
तल तल फाल। अब थोरै छ कि दुई तिन पुला गाउनेको राम्रो देखियो यहाँले।
भोरा आइरहेन
घोडा छ दुईवटा घोडा तर
खै
ए सग्याएको सकियो तैँले, सकिनस्।
के पायो अब छोवा च्याप्पै
बल्ल भर्खर एक दुई पुला फालेको, मैले फालेको भर्खरसम्म भर्खर त ठक्कै लाए जस्तो भयो कि, त्यही भएर भयो कि मैले बार्न लोक्दिन्छ अहिले फेरि जस्तो।
एकै पुला फालिदिन्छु त्यो फेरि पानी
ऊ फेरि टेकेर ऊ लोक्दैन के, सोटा पान्नान् के, त्यही भएर लोक्दिन्छ। ऊ अर्को तान, अर्को अर्को हो त्यो तलबाट तलबाट राख कि तँलाई।
अघि त मम्मी के समीर त्यो गयो भट्टे पुलुङ्गे गयो पछि त झरी
तिमी फालिदिनु ल, छिटो छिटो लोक्दिन्छ। लामा फाल्दे यहाँ माथि छ नि त। ए अरू छन् त्यहाँ।
अघि अब त मरेर मर्छु
रिस उठ्या त झन् नाच भन्नु, पल्ती पल्ती फेरि यसको बिच मार्न लाएको बाना, अब त्यति बाने हुन्छ। अरे केटाले खान्छस् कि चकचक नगर।
यहाँ साप गर्नु
कति स्वामी दौडिर तँ नाच्छ उता गएर।
भर्खर मम्मीले झर्न सजिलो हुनुभयो रुखबाट नि आउनु, अघि त लोग्थिन्। भयो भयो, यो तौवा रेडी भयो यो। अब अर्को गराउने झर्दैन
यो यहाँबाट भक्ति नागे जान्छ उता गरेन
खतरा भयो यो त। उता दुईवटा, यो तिनवटा, चारवटा हुन्छ होला। अब यहाँ छ थोरै, यता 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 छ अझ एउटा तौवा हुन्छ होला सानसानो। अर्को तौवा सुरु फेरि अलि मिलाएर के गोलो गराउने हो। घरको जग र यसको लासको जग एउटै हो नि मम्मी। त्यो भित्र बस्यो भने बाहिर भयो भने त फुर्लुङ्गै ढल्छ यो तौवाले, माथि तौवा।
एउटै होला गोलै हुन्न घर।
घनी पल्टिन्छ।
घर के अटो जगको घर राम्रोसँग नखनेपछि घर नि त पल्टिन्छ पछि।
घर नि पल्टिन्छ।
ल फाल्दै दिबन तर मैले फाल्ने
केमा माथि खाइदियो
फाल्दै ल यहीँबाट अब ठुट्टै फाल्दै गरेको म गराइदिन्छु भिडियो। थोरै
के मन पर्छ।
पोल्दैन सक् सक्। यहाँ सुरु भइसक्यो। उता हट्यो त नि गराइ समीर, अहिले परे फाल।
पहिला त्यो त अलि धेरै हाल यो जति बराबर गराउँथ्यो।
फाइनली सक्यो। अब यो मम्मीले सोध्दै हुनुहुन्छ यहाँ यो ए सबै सक्यौँ। यो अब भोलिबाट आजबाट हाल्ने तौवा सानो सानो बनाइदिउँ घाँस नपुगेर। उताको तिनवटा तौवा, एउटा दुईवटा उताको एउटा तिनवटा तौवा राख्ने, यो चाहिँ हाल्ने हो साथीहरू। सोध्दै हुनुहुन्छ अब सोधेर फालिदिने। मेरो गाउँ यहाँदेखि खतरादेखि रहेछ के स्कुल यो यता नि छ यता नि छ। मेरो घर अर्को घर नि छ कि, मेरो दुईवटा घर, एउटा यो घर एउटा पारी छ। म तैँले देख्या यो स्कुल छेके ह। उँभो वन पालेको गाउँको सोको लागि पालेको रुखहरू उठाएको छ रहेछ। यो एउटा टौवा दुईवटा तिन दुईवटा उता एक ठाउँ जोड्यौँ, पहिला एउटा ठाउँ यसमा एउटा हाल्यौँ र यसमा खाने गराइदिउँ। यता भैँसीहरू छन् हाम्रो, गोठ हालेर बसेछौँ। यसमा नि छ घर हाम्रो, पारी पनि छ। साथीहरू सकेर नि घर जान लागेको, माथि बाटोमा निकालेको छु म। पुरा अहिले बाटो खनेको के अरे, त्यही भएर आधा बाटोभरि फसफसको त्यस्तरी पुरेको छ। पहिला उहाँ पारी हट्यो बिसाउनु थियौँ, माथि बस्थ्यौँ गोठ अझै पनि छ गोठ। ऊ मेरो घर यो, ऊ माथि बस्थ्यौँ पहिला, अहिले चाहिँ गोठ यहाँ छन्। एउटा यहाँ यो भैँसीको गोठ, यो तल्लो चाहिँ गाईको गोठ, यो घर। अहिले चाहिँ यहाँ बस्छौँ, आनन्द छ। त्यो यता पनि छ, यता तिनवटा पाटा, उता तिनवटा पाटा, छवटा पाटा छ। अनि मोल्ने चाहिन्छ, त्यही भएर आएको हो। यता मोल चाहिन्छ धेरै, पारीबाट बोक्न पर्छ, त्यही भएर। अब फेरि यहाँदेखि पारी नि जान्छन् गोठपछि सरेर। यहाँ फापरठो आज काट्नु भएछ भर्खर। मेरो घर नि देखिन्छ यहाँदेखि, गाउँ कति राम्रो देखियो। अब घर गएर खाजा खाएर पर लसुनमा पानी हाल्न जान्छु होला सायद। साथीहरू घर नि आइसकेँ साथीहरू। म आज धेरै पछि भिडियो बनाएको। यस्तो यो खरेली के अरे सुक्खा हुने टाइममा नि यस्तो हरियाली देखिन्छ कि साथीहरू हाम्रो गाउँतिर, रुख बुट्टाले गर्दाखेरि यस्तो हरियाली। यता पनि त्यो जताकतै हरियाली छ, अनि हरियाली देखिन्छ कि त्यो यस्तो सुक्खा चाहिँ देखिन्न। यता उँभो पनि बुट्टाहरू छ। यसमा भट्ट थियो र त छानामै पत्कियो, बनाउन पनि पाइएको छैन। यो मेरो घर हो साथीहरू, उता पारिनु गाउँ छ। ओइ यस्तो छ कि हरियाली, सुक्खा हुने टाइममा नि हरियाली त धेरै बुट्टाहरू भएर होला यस्तो हरियाली देखिन्छ कि यहाँदेखि। अब खाजा खाएर पर खेततिर जान्छु साथीहरू। म आइसकेँ खेतमा। यसो भिडियो लिन मन लाग्यो यताको नि साथीहरू साथीहरू पुरा पानी राख्नको लागि आएको थिएँ म यो लसुनमा। यस्तो भएको छ 3-4 डोरा यो साग छेउछेउमा साग छ, उता थोरै छेउमा र यो पल्लो पाटामा फाप्पर छरेको थियौँ। अनि हिजो काटेर मारेर सुकाएको अहिले लिएर जाने हो। अरूको लसुन यति ठुल्ठुला भएको छ। उता शीतमा यो धनबासको उसले शीतलोले हाम्रो यता एकदम घाम चर्किने भएर यस्तो भएको छ। पानी राख्नु भएन छ र मर्न लागेको छ।
यहाँ खोला छ, यहाँ खोलाबाट उघाउँदै ल्याउँदै राख्दै गर्नुपर्छ। यहाँ लिएर आएको छु एक बाल्टी, जगमा पनि हातले यसो छिर्काइदिन्छु अलिअलि। अब सितै मात्र भइनी गराइदिन पर्यो, पाइपबाट हाले जस्तो त हुँदैन। त्यही पनि सागहरूमा हिजो पनि थियो, आज यहाँ पनि छ। यहाँको अलि फुलिसक्यो खाइ खाइ, पानी नराखेर यस्तो भएको छ साथीहरू। अब यसमा पानी राख्छु म साथीहरू। पानी पनि हालेर भ्याएँ, यस्तो भयो फाइनल्ली। सबमा दुई चारटै दौरामा पानी हालिसकेँ। रात पनि परिसक्यो साथीहरू। अब यो फापर लिएर जाने हो। साग पनि टिपेर अहिले बेलुकाको लागि लगेर जान पर्यो साथीहरू। छैन यस्तो छ साग, सागलाई टिपेर लगेर जाने होला बेलुका खाने। यस्तो राम्रो हुन्छ के साग नि, कलिलो यस्तो देखिन के बेलुका खानाको लागि। अब धेरै नखाएर होला र कोही पिल्लेर त्यस्तो भयो, सबै पिल्लेर यस्तो रे झऱ्यो। अब यसको नि पिल्लिन लाएको रहेछ, टिपेर लगेर खान पर्यो। बुर्टी बाङ लगाएर बेच्ने जस्तो हो कि साग नि, हरियो साथीहरू। यस्तो कलिलो छ के कौलो। बाल्टीबाट माइजू। साथीहरू अब साग त पनि टिपिसके, ठम्म भएछ पुरै भिजेछ सबै साथीहरू। साथीहरू साग पनि टिपिसकेँ, अब लगेर जान्छु। यस्तो हरियो कलिलो छ, यस्तो छ साग, कलिलो छ, चिटले खाएको पुरा। पानी त आजकलको चिसो पानी, पानीमा खेतमा राख्दा राख्दै चिसो एकदम चित्ता र हात नि रातो भएको छ। त्यस्तै पनि हालिसकेँ मैले बाल्टीबाट। अब अलिअलि उब्री उब्री भनौँ, पाइपबाट हाले जस्तो त नहुनलाई हातमा, अब त्यही पनि अलिअलि चिसो चिसो बनाइदिएको छु। रात नि परिसक्यो, अब मैले भिडियो यहीँ इन्ड गर्छु होला सायद। अब गएर खाना पकाउने खाने हो। साग लगाएर, साग र आलुको तरकारी यस्तो छ। मेरो भिडियो यहीँ इन्ड गर्छु। हजुरहरूलाई कस्तो लाग्छ हेरेर माया गरिदिनु होला, मेरो भिडियो हेरेर इन्जोय पनि गर्नुहोला साथीहरू। Bye bye.